तपाईँले मसँग खोल्न सक्नुहुन्छ गलातीको किताब 1 अध्यायलाई, Book of Galatians chapter 1। गलातीको किताब 1 अध्यायलाई, 1 अध्यायको 6 पद हामी पढ्नेछौँ। एकजनाले पढिदिन सक्नुहुन्छ?
म छक्क पर्दछु।
हजुर।
किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनुभयो, उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ।
अलिकति तल 7 पनि पढिदिनुहोस्।
जुन सुसमाचार अर्को होइन, तर तिमीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टापुल्टा पार्न चाहनेहरू कोही कोही छन्। तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्।
आमेन। Thank you तपाईँलाई वचन पढिदिनु भएको लागि। पावलले गलातीको चर्चहरूलाई के भन्दैछ भन्दै गर्दाखेरि, म छक्कै पर्छु कि तिमीहरू यति छिटो के भयो अरे भन्नुहोस् त, अर्को सुसमाचारतिर फर्किगयो भनेर भनेको छ। गलातीको चर्च पावलले प्रचार गरेको चर्च हो, अनि त्यहाँनिर पावलले प्रचार गरेर पावलद्वारा इस्टाब्लिस्ड भएको चर्च हो। अनि यो चर्चमा चाहिँ के भएछ भन्दै गर्दा, यो भर्सलाई हेर्दै गर्दाखेरि त्यहाँनिर पावलले प्रचार गरिसकेपछि, त्यो चर्च इस्टाब्लिस्ड भइसकेपछि पावल फेरि अरू ठाउँहरूतिर जान्छ। अनि अरू ठाउँहरूतिर जाँदै गर्दा अरू मान्छेहरू त्यो जग्गामा जान्छ। हेर्नुहोस् है, अरू मान्छेहरू फेरि कहाँ जान्छ भन्नुहोस् त? गलातीमा जान्छ। अनि त्यहाँ गइसकेपछि त्यहाँको चर्चहरूमा चाहिँ सुसमाचार प्रचार गरिदिएको छ फेरि। अनि त्यो सुसमाचार चाहिँ के छ भन्दै गर्दाखेरि, प्रभु येशूलाई विश्वास त तिमीहरूले गर्यौ, तर तिमीहरूले प्रभुलाई विश्वास गरेर मात्र हुँदैन, तर तिमीहरूले केलाई पनि पालन गर्नुपर्छ? व्यवस्थालाई पनि पछ्याउनुपर्छ। तिमीहरूले केलाई पनि फलो गर्नुपर्छ? व्यवस्थालाई पनि पछ्याउनुपर्छ। तिमीहरूले धार्मिक विधि विधान पनि गर्नुपर्छ। तिमीहरूले विभिन्न प्रकारको चाड पनि मान्नुपर्छ। तिमीहरू जिउसको सबै तिमीहरूले के मान्नुपर्छ भन्नुहोस् त? यहुदीहरूको सबै रीतिरिवाज मान्नुपर्छ भनेर चाहिँ प्रभुलाई विश्वास गरेर मात्र काफी छैन, उद्धार हुँदैन भनेर चाहिँ अरू जिउसहरूले गलातीमा गइकन चाहिँ प्रचार गरिदिएको छ। अब यहाँनिर चाहिँ इङ्ग्लिस बाइबलमा यसरी भनेको छ, टु अ डिफरेन्ट गोस्पल भनेको छ। हेर्नुहोस् है त, डिफरेन्ट भन्नुहोस् त, डिफरेन्ट, अर्कै सुसमाचारतिर फर्केका छौ भनेर भनेको छ। कुन चाहिँ सुसमाचारतिर? अर्कै सुसमाचारतिर। हेर्नुहोस् है, किन यहाँनिर किन पावलले यस्तो लेख्नु पर्यो भन्दै गर्दा नि, डिफरेन्ट भन्ने दुई प्रकारको वर्ड हुन्छ। एउटा हेलोस भन्छ, आलोस, अर्को चाहिँ हेटोरोस भन्छ। डिफरेन्ट भनेपछि डिफरेन्ट काइन्ड, कस्तो भन्नुहोस् त? डिफरेन्ट भनेपछि अर्कै प्रकारको एउटा भन्नुहोस् त, अर्कै प्रकारको भन्नुहोस् त। अर्को चाहिँ डिफरेन्ट, डिफरेन्ट भन्नुहोस्, डिफरेन्ट सेम प्रकारको, बुझ्नुहुन्छ? डिफरेन्ट अर्कै प्रकारको एउटा हो, डिफरेन्ट सेम प्रकारको अर्को हो। जस्तै प्रभुले भन्नुभयो नि, म गयो भने तिमीहरूलाई अर्को एनदर कम्फर्टर, एनदर भनेपछि प्रभुले म गएर तिमीहरूलाई अर्को शान्तिदाता दिन्छु भनेपछि अर्को भनेको चाहिँ यहाँ चाहिँ प्रभुले म जस्तै भन्नु खोज्नुभएको। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, अर्को भनेपछि म जस्तै भन्नुभएको। प्रभुले चाहिँ म जस्तै, म गइसकेपछि म जस्तै अर्को शान्तिदाता म के गरिदिनेछु? पठाइदिनेछु भनेको छ। सो यो गस्पल चाहिँ हेर्नुहोस् है त, बाइबलले किन भन्दा, म किन भन्दै गर्दा पावल यहाँनिर भन्छ, म छक्कै परिराखेको छु कि तिमीहरू यति चाँडै तिमी अर्को सुसमाचारतिर फर्किरहेको छौ, जसले तिमीहरूलाई केमा बोलाउनु भयो? प्रभु येशू ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो। आमेन। हेर्नुहोस् है, जसले तिमीहरूलाई प्रभु येशू ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो, उहाँबाट तिमीहरू अर्को सुसमाचारतिर के भइरहेको छौ? फर्केका छौ भनिकन भन्दैछ। अब यहाँ अघि नै मैले भने दुईटा प्रकारको अर्को भन्ने कुरा दुईटा प्रकारको छ, अलिकति टिचिङ टाइपको छ, तर यो कुरा बुझ्नुपर्छ है। अनि किन चाहिँ पावलले अर्को भन्दैछ भन्दै गर्दा, यो अर्को भनेपछि चाहिँ कम्प्लिटली अपोजिट भनेको होइन। के भनेको होइन? कम्प्लिटली अर्कै सुसमाचार भनेको होइन, तर सेम गोस्पल अलिकति डिफरेन्ट मात्रै भनेको, ट्विस्ट मात्रै गरिदिएको क्राइस्टको गोस्पललाई। बुझ्दै हुनुहुन्छ? अलिकति के मात्र, कति मात्रै अरे? बुझ्दै हुनुहुन्छ? मजाले ध्यान दिएर सुन्नुहोस् ल। अलिकति मात्रै के गरिदिएको? बङ्गाइदिएको, कम्ती। बुझ्दै हुनुहुन्छ? सो पावल चाहिँ कस्तो मान्छे थियो भन्दै गर्दा, पावलले चाहिँ गलातीको चर्चमा गएर भन्छ, तिमी र मेरो लागि चाहिँ एकजना कलवरी क्रुसमा परमेश्वर चाहिँ के हुनुभयो? मान्छे भएर आउनुभयो, उहाँ कलवरी क्रुसमा मर्नुभयो सबै मानिसको लागि। उहाँमा विश्वास गर्दै गर्दा पापको क्षमा छ र उहाँको रगतमा चाहिँ के छ? अनन्तको धार्मिकता छ। परमेश्वरले नासरतको प्रभु येशू ख्रीष्टलाई तिम्रो र मेरो लागि चाहिँ के तुल्याउनु भयो? पाप तुल्याउनु भयो, ताकि उहाँ येशू ख्रीष्टमा चाहिँ तिमी र म के हुन सकौँ? परमेश्वरको धार्मिकता हुन सकौँ। आमेन। अनि जुन हाम्रो पाप, परमेश्वर र मानिसको बिचमा जुन एउटा बार थियो, छेक्ने बार, त्यो बार चाहिँ मानिस येशू ख्रीष्टले यरूशलेममा कुनै 30 वर्ष अगाडि यरूशलेममा चाहिँ उहाँले बलिदान हुनुभएर परमेश्वरबाट पठाइएको मान्छे भएर चाहिँ उहाँले के गर्नुभयो? त्यो बारलाई, परमेश्वर र मान्छेमा भएको त्यो छेक्ने बारलाई, त्यो शत्रुतालाई, त्यो एनिमीलाई, त्यो बारलाई चाहिँ के गर्नुभयो येशू ख्रीष्टले? उहाँले ब्रेक गर्नुभयो र अब तिमी अन्य जातिहरूलाई पनि परमेश्वरको सन्तान हुनको लागि के गर्नुभएको छ? परमेश्वरले बोलाउनु भएको छ। अनि उहाँ येशू ख्रीष्टमा चाहिँ क्षमा छ। अनि उहाँमा नै के भएको छ? तिमीहरू परमेश्वरको येशू ख्रीष्टसँग, परमेश्वरसँग येशू ख्रीष्टद्वारा के भएका छौ? मिलाप भएको छ। अब उपरान्त तिमीहरूले धर्मी हुनको लागि तिमीहरूले कुनै रगत बगाउनु पाउँदैन, कुनै धार्मिक परमेश्वरसँग, परमेश्वरको नजदिक आउनको लागि, परमेश्वरको क्षमा पाउनको लागि तिमीहरूले कुनै पनि प्रकारको रगत बगाउनु पर्दैन। येशू ख्रीष्टमा सित्तैमा तिमीहरू के पाएका छौ? क्षमा पाएका छौ र परमेश्वर अगाडि धार्मिक ठहरिएका छौ। आमेन, आमेन। सो त्यो चाहिँ प्रचार चाहिँ पावलको हो। त्यो प्रचार चाहिँ के हो भन्दै गर्दा चाहिँ सुसमाचार, त्यो सुसमाचार चाहिँ पावलले गलातीमा प्रचार गरेको हो। त्यसले गर्दा गर्दा गलातीको मण्डलीहरूले के गर्छ मान्छेहरूले भन्दा चाहिँ एकदमै प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ। विश्वास गरे पश्चात तिनीहरूको जीवनमा चिन्ह हुन्छ, चमत्कार हुन्छ, हिलिङ हुन्छ, डेलिभरेन्स हुन्छ है, यति साह्रो आशिष भएको छ। यहाँसम्म कि पावल त्यो जग्गामा जाँदै गर्दाखेरि चाहिँ तिनीहरूले एन्जल्स, प्रभु नै आयो भनेर ग्रहण गरेको छ। They were so enlightened. एकदमै तिनीहरू ट्रुथले, सत्यले तिनीहरूलाई के गरेको छ? स्वतन्त्र पारेको छ। अनि एकदमै ब्लेस्ड भएको छ। अनि परमेश्वरको आराधना गर्न थालेको छ, प्रभुलाई धन्यवाद दिन थालेको छ, एकदमै प्रभुको सङ्गतिमा आएको छ, पावलहरूको त्यो टिचिङमा लागेको छ। तर के भयो भन्दा गर्दा बिचरा गलातीको मण्डली त अन्य जातिको मण्डली हो नि त, जेन्टाइल्सहरू हो नि त, हो कि नै भन्नुहोस् त? तिनीहरू ज्युज होइन नि त, अन्य जाति, तपाईँ र म जस्तो हो नि त तिनीहरू। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि यता ज्युज यरूशलेमबाट चाहिँ यहुदीहरू चाहिँ अब कहाँ जाँदैछ फेरि? गलातीमा जान्छ। ज्युजहरू, ट्रेडिसनल ज्युजहरू चाहिँ कहाँ जान्छ भन्दै गर्दाखेरि तिनीहरू चाहिँ गलातीमा जान्छ। अनि गलातीमा गइसकेपछि तिनीहरूलाई के सिकाउँछ भन्दै गर्दा चाड मान्नुपर्छ। के सिकाउँछ? चाड मान्नुपर्छ। We have to celebrate festivals mentioned in the law है। व्यवस्थामा सिकाएको के कुरा मान्नुपर्छ? चाडहरू मान्नुपर्छ। र मात्रै मान्छे के हुन्छ? धर्मी हुन्छ। र मात्रै मान्छेको के हुन्छ? पापको क्षमा हुन्छ। तिमीहरूको पाप ब्लटेड भएको छैन, इराडिकेट गरेको छैन, हराएको छैन। We are still sinners, Bible says, होइन? हामी सबै परमेश्वरको महिमादेखि के भएका छौँ? झरेका छौँ। एनएनआरबीमा अलिकति मिस्टेक लेखेको छ, महिमासम्म पुगेको छैन भनेको छ। खासमा हामी पुगेको होइन, हामी चाहिँ महिमादेखि झरेको। पहिलाको आदम चाहिँ एनएनआरबीमा चाहिँ सबै महिमादेखि पुग्नुमा चुकेको छ भनेर भनेको छ, तर त्यस्तो होइन, फल भएको ग्लोरीदेखिको। किन भन्दा सबैले पाप गरेको छ। यो कुरा प्रचार गरिदिन्छ। यो कुरा चाहिँ फेरि कहाँसम्म चाहिँ ट्रुथ हो भन्दै गर्दा प्रभु आउनुभन्दा अगाडि यो कुरा सत्य हो। आमेन। प्रभु आउनुभन्दा यो कुरा सत्य हो, तर प्रभु आइसक्नु भइसकेपछि प्रभुले सबैलाई परमेश्वरमा मिलापमा ल्याउनु भएको छ। आमेन। सबैलाई के गर्नुभएको छ प्रभुले भन्दै गर्दा नि परमेश्वरमा मिलाप, उहाँको शरीर, उहाँको बलिदानद्वारा परमेश्वरले अब कुनै पनि बलिदान हामीले गर्न पर्दैन हाम्रो पाप क्षमा हुनका लागि। हामीले धार्मिकता पाउनको लागि कुनै पनि प्रकारको हामीले के गर्नु पर्दैन भन्नुहोस् त? राइचियस डिड्स गर्न पर्दैन। किनकि त्यो राइचियसनेस चाहिँ हामीले हाम्रो कामबाट पाएको नै होइन। हामीले हाम्रो धार्मिकता चाहिँ कहाँबाट पाएको भन्दा नि येशू ख्रीष्टमाथि भएको हाम्रो विश्वासद्वारा पाएको हो। राइचियसनेस भनेको चाहिँ विदाउट इन्फिरियरिटी, विदाउट गिल्ट र विदाउट कन्डेमिनेसन चाहिँ परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्न पाउनु भनेको। And we have access to the presence of God. Hallelujah. अनि अब चाहिँ हामीलाई परमेश्वरको उपस्थितिभित्र के छ भन्नुहोस् त? एक्सेस छ। हालेलुया। तर यो कुरा चाहिँ के गरिदिँदैछ? ज्युजहरूले गएर के प्रचार गरिदिँदैछ? यो कुरा चाहिँ भन्दैछ, होइन, तिमीहरूको पाप क्षमा भएको छैन, you are not righteous, तिमीहरू धर्मी भएको छैनौ। तिमीहरू धर्मी हुनुको लागि तिमीले के गर्नुपर्छ? व्यवस्था पालन गर्नुपर्छ। You have to obey the law to be Righteous before God. हेर्नुहोस् है त। अनि यही कुरो चर्चा हुँदै गर्दाखेरि नै यही चर्चामा चाहिँ पावलले गलातीको मण्डलीहरूलाई यो कुरा लेखेको। किन भन्दै गर्दा जब तिनीहरू के भयो, पहिला सुसमाचार सुने एकदमै ग्ल्याडली तिनीहरूले के गरे, ओ हामी क्षमा भएका रहेछौँ, प्रभु हाम्रो के हो, फर्गिभनेस हो, प्रभुले हामीलाई क्षमा गर्नुभएको छ, हाम्रो पापहरू के भएको छ, प्रभुको रगतमा क्षमा भएको रहेछ, पखालिएको रहेछ भनेर तिनीहरूले के गरे, प्रभुलाई एक्सेप्ट गरे। अनि तिनीहरू साँच्ची नै त्यो हुँदै गर्दाखेरि एउटा कुरो प्रभुले के गर्नुभयो भन्दै गर्दा प्रभुले बोलेको वचनलाई चाहिँ केद्वारा प्रमाण गर्नुभयो? परमेश्वरले साइन्स एन्ड वन्डर्सद्वारा चाहिँ प्रमाण गर्नुभयो कि युलले बोलेको वचन चाहिँ के हो, सत्य हो भनेर। आमेन। बुझ्दै हुनुहुन्छ? सो जहाँ पनि अपोस्टल्सहरूले प्रचार गरे, परमेश्वरले चाहिँ अपोस्टल्सहरूले, प्रेरितहरूले प्रचार गरेको वचन चाहिँ सत्य हो भनेर कहाँ चाहिँ प्रुफ गरे भन्दा परमेश्वरले साइन र वन्डर्सलाई रिलिज गर्नुभयो। हालेलुया। सो त्यस्तो भइसकेपछि के भयो भन्दा गर्दा गलातीको एकदमै मण्डली दामी हुँदै थियो। हेर्नुहोस् है त, गलातीको मण्डली दामी हुँदै थियो, बढ्दै थियो है, राम्रोसँगले हुँदै थियो, एकदमै आनन्द थियो। यहाँसम्म कि तिनीहरूले त पावलको लागि आँखासम्म निकालेर दिने तयारी भएको थियो। हामी मान्छे खुसी होइन, हाम्रो घरमा मान्छे के गर्छ भन्नुहोस् त, हामीले दामी मान्छे आयो भने चिया बनाउँछौँ, खाना बनाउँछौँ, हो कि नै भन्नुहोस् त? आँखा त निकालेर दिँदैन नि त, कि दिन्छौँ हामी? तर हेर्नुहोस् है, जोयको आनन्दको एउटा क्लाइमेक्स चाहिँ यति साह्रो भयो अरे त्यो मण्डलीमा नि कि तिनीहरू पावलको लागि के पनि दिनको लागि तयारी भएर भन्नुहोस् त, आँखासम्म दिनको लागि तयारी भएर। गलाती 4 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। यति साह्रो आनन्द भएर हेर्नुहोस् है त, जहाँ सुसमाचार प्रचार हुन्छ त्यो ठाउँमा चाहिँ के हुन्छ, एउटा आनन्द हुन्छ। हालेलुया। जुन जग्गामा सुसमाचार प्रचार हुन्छ त्यो जग्गामा चाहिँ प्रभुले स्वतन्त्रतालाई ल्याउन थाल्नुहुन्छ। तपाईँमा भएको योकहरू चाहिँ लिफ्ट हुन थाल्छ। तपाईँमा भएको त्यो बाउन्डेजेसहरू, त्यो हेभिनेस चाहिँ के हुन्छ भन्दा गर्दा नि सुसमाचारको शक्तिले भाँचिदिन थाल्छ। That is the presence of God. Hallelujah. तर हेर्नुहोस् है त, अब यहाँ यो कुरा त्यस्तो भएन। सो यहाँनिर के भयो, त्यो भइसकेपछि चाहिँ पावलले भन्छ कि I marvel that you are turning away so soon from him who called you in the grace of Christ to a different gospel. अघि नै मैले भनेको चाहिँ यो अलग्गै गोस्पल होइन, अलग्गै डिफरेन्ट होइन। ख्रिस्ट कहाँ होइन, पावल पो त क्रुसमा मरेको भन्दै गएको छैन। सुन्नुहोस् है, यो एकदमै ठिक अपोजिट गोस्पल भएको छैन। त्यो जिउजहरूले गएर, यहुदीहरूले गएर चाहिँ एकदमै पावल त क्रुसमा मरेको होइन नि, पत्रुस पो मरेको त भनेको छैन। अलिकति मात्र ट्विस्ट गरिदिएको छ। कति मात्र ट्विस्ट गरिदिएको छ सुसमाचारलाई? अलिकति। ख्रिस्टलाई मान, ठिकै छ, चर्च जाँदैछौ जाऊ, तर व्यवस्थालाई पनि पालन गर्नुपर्छ कम्ती। किन भन्नु त व्यवस्थामै देखाइदिन्छ, व्यवस्था पालन बिना चाहिँ कोही पनि मान्छे के हुन सक्दैन, व्यवस्था त पालन गर्नै पर्छ प्रभुको लागि, आशिष पाउनुको लागि हो भने चट्टै देखाइदिन्छ। हालेलुया। अलिकति मात्र ट्विस्ट गरिदिन्छ। हेर्नुहोस् है त, किन चाहिँ त्यो इम्पोर्टेन्ट छ भन्ने कुरा म यो तल पढ्दै जाँदैछु। अब पावलले यसरी भन्छ, 8 अध्यायमा हेर्नुहोस् ल, म इङ्ग्लिस बाइबलमा पढ्दैछु। But even if we or an angel from heaven preach any other gospel to you than what we have preached, let him be accursed. हेर्नुहोस् है त, पावलले के भन्दैछ भन्दै गर्दा, यदि हामीले प्रचार गरेको सुसमाचार बाहेक अरू कसैले अरू सुसमाचार प्रचार गर्छ भने त्यो मान्छे के होस्? श्रापित होस्। किन भन्दै गर्दाखेरि प्रभुले सबै कुरो क्रुसमा सिद्ध्याउनु भयो। आमेन। तपाईँ र म क्षमा पाउनको लागि, तपाईँ र म परमेश्वरको छोरा अनि छोरी हुनको लागि, तपाईँ र म परमेश्वरको दृष्टिमा धर्मी ठहरिनको लागि व्यवस्थाले जे पनि कुरा एउटा मान्छेबाट रिक्वायर गरेको थियो, लले जति पनि कुरा के गरेको थियो, डिमान्ड गरेको थियो, त्यो कुरा चाहिँ 100मा 100% त्योभन्दा पनि बेसी येशू ख्रिस्टले तपाईँको जग्गामा भएर पुरा गर्नुभयो नि त। आमेन। प्रभु किन मान्छे हुनुभयो भन्नुहोस् त? प्रभु मान्छे हुनु किन दरकार थियो भन्नुहोस् त? किन भन्दै गर्दाखेरि नि, जसरी तपाईँले र मैले पाप गरेर हामी पापी भएको होइन नि त, हो कि भन्नुहोस् त? परमेश्वरको दृष्टिमा तपाईँ र मैले पाप गरेर पापी भएको हो? हजुर, अल्छी लाग्दैछ?
हेर्नुहोस् है, परमेश्वरको दृष्टिमा तपाईँ र मैले पाप गरेर के भएको होइन? हामी पापी भएको होइन। कसले पाप गरेर पापी भएको भन्नुहोस् त? हजुर, आदमले पाप गरेर चाहिँ हामी पापी भएको। परमेश्वरको दृष्टिमा नि आदममा नै तपाईँले पनि पाप गर्नुभयो। के गर्नुभयो आदममा नै? आदममा नै सबै मान्छेले पाप गर्यो। त्यहाँदेखि पछि हामीले पाप गरेर पापी भएको होइन, हामी पापमै जन्मेर हामीले के गरेको हो? पापी गरेको हो, पाप गरेको हो। बुझ्दै हुनुहुन्छ? त्यसरी नै हेर्नुहोस् है, तपाईँले, मैले अघि भन्दैछु, एउटा कुरो बुझ्नुहोस्, तपाईँले पाप गरेर तपाईँ पापी भएकै होइन। के हो? हजुर, होइन। हामी पाप गर्दाखेरि त संसार अलरेडी केमा थियो? पापमा थियो। हामी पापमै जन्म्यौँ, हामी पापी थियौँ र हामीले के गर्यौँ? के गर्यौँ? हामीले पाप गर्यौँ। किन भन्दै गर्दा हामी पापमा जन्मेको थियौँ, हामी के थियौँ? पापी थियौँ, हामीले पाप गर्यौँ। किन भन्दै गर्दा परमेश्वरको दृष्टिमा तपाईँ र मैले कहाँ पाप गर्यौँ? आदममा पाप गर्यौँ। आदमले पाप गरेको होइन, सारो मानव इतिहासले पाप गरेको, बाइबल त्यो भन्छ। किनकि आदममा सबै मर्यो। Because of one man's offense death reign भनेर भनेको छ। एकजनाको अपराधले सबैमा के गर्यो अरे? पापले राज्य गर्यो अरे। किनभने सबैले पाप गर्यो भनेको छ आफ्टर that. हेर्नुहोस् है, त्यसरी नै हामी आदममा नै सिनर थियौँ। आदमले पाप गर्यो नै सारा ह्युम्यानिटी के हुनु हो? आदममा नै सबैले पाप गर्यो। तर दामी कुरा नि, बाइबलले आदमको मात्रै चर्चा गर्दैन, तर बाइबलले दोस्रो आदमको पनि चर्चा गर्छ। आमेन। हेर्नुहोस् है, बाइबलले आदम मात्रै भन्दैन, तर बाइबलले के को पनि चर्चा गर्छ भन्दै गर्दा नि सेकेन्ड आदमको पनि चर्चा गर्छ। आमेन। खास कुरा चाहिँ अब त्यहाँ छ। हालेलुया। हेर्नुहोस् है त, प्रभु चाहिँ किन मानिस हुनु जरुरी थियो भन्दै गर्दा नि, जसरी आदममा नै तपाईँ र मैले पाप गरेर आदममा नै मर्यो सबै मानिस, त्यसरी नै नि येशू ख्रीष्टमा नै तपाईँ र मैले आज्ञाकारी गरेका छौँ परमेश्वरको दृष्टिमा। आमेन, आमेन, हालेलुया। प्रभु चाहिँ किन मानिस आउनुभयो? किन भन्दै गर्दा नि पहिलो मानिस के थिए? आदम मानिस थियो नि त। पहिलो मानिस आदमले के गर्यो भन्नुहोस् त? पाप गर्यो। अनि त्यो आदमकै पाप चाहिँ कोमा सर्यो भन्नुहोस् त? अरूमा सर्यो नि त। त्यहाँदेखि सबै संसार के भयो भन्नुहोस् त? पापी भयो नि त। मैले अघि नै भने, हामीले पाप गरेर तपाईँ र म के भएको होइन? पापी भएको होइन। तर हामी पापमै जन्मेको कारणले गर्दै गर्दा हामीले के गर्यौँ? पाप गर्यौँ। किनकि सारा संसार के थियो? पापमा थियो। बुझ्दै हुनुहुन्छ? हालेलुया। हेर्नुहोस् है त, त्यसरी नै तपाईँ र म राइचियस आज छौँ, त्यो चाहिँ तपाईँ र मैले धर्मी काम गरेर होइन। आज परमेश्वरको दृष्टिमा परमेश्वरले हामीलाई देख्दै गर्दा एउटा राइचियस पर्सन देख्नुहुन्छ। जसरी ख्रीष्टमा हुनुभन्दा अगाडि हामीलाई के देख्थ्यो परमेश्वरले? एउटा सिनर देख्थ्यो, हो कि होइन भन्नुहोस् त? प्रभु येशूमा नहुँदाखेरि हामीले जति नै दामी दामी काम गऱ्यो भने हामीलाई धर्मी देख्थ्यो भन्नुहोस् त? हजुर, तपाईँले सारा तपाईँको पैसा नै तपाईँले डल्लै गरिबहरूलाई दिनुभयो, खाना खानुको लागि दिनुभयो भने पनि प्रभुलाई ग्रहण गर्नु अगाडि तपाईँ राइचियस हुन सक्नुहुन्थ्यो? सक्थेन नि त, चान्सै थिएन, हो कि होइन भन्नुहोस् त? त्यसरी नै जब तपाईँ र म ख्रीष्टमा आएँ, किन भन्दै गर्दाखेरि आदमको पाप चाहिँ भयङ्कर थियो नि त, हो कि होइन भन्नुहोस् त? आदमको पाप खतरा हो नि त। हाम्रो धार्मिकता त गरेकै हामीले, तर सिन चाहिँ कसको डेन्जर हो? अफेन्स चाहिँ, ट्रान्सग्रेसन चाहिँ, ट्रेसपास चाहिँ कसले गरेको हो? आदमको त्यो परमेश्वरको वेलाई ब्रेक गर्नु सबैभन्दा खतरा थियो। सोही प्रकारले हेर्नुहोस् है त, त्यसरी नै के भन्छ भन्दै गर्दा कोरिन्थीको किताब 15 अध्यायले ख्रीष्ट चाहिँ सेकेन्ड एडम भएर आउनुभयो। आमेन। त्यहाँदेखि उहाँ आउनुभयो र उहाँ मात्रै एकजना व्यक्ति हुनुहुन्थ्यो सम्पूर्ण इतिहासमा, होइन, हाम्रो मानिसको युगहरूमा कि उहाँले मात्रै परमेश्वरको एउटा पनि व्यवस्थालाई के गर्नु भएन? ब्रेक गर्नु भएन। अनि उहाँ चाहिँ परमेश्वरबाट पठाइनु भएको हुनुहुन्थ्यो। आमेन। सो उहाँले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि उहाँले चाहिँ आफूले आफूलाई परमेश्वरको पर्फेक्ट विलमा उहाँ जिउनु भयो। अनि उहाँले एउटै पनि कुरालाई उहाँले के गर्नु भएन? परमेश्वरको ललाई ब्रेक गर्नु भएन। अनि उहाँ सिद्ध निष्खोट र निष्कलङ्क भएर उहाँले के गर्नुभयो? क्रुसमा बलिदान हुनुभयो। अर्को भाषामा भन्नु भने उहाँको बलिदान चाहिँ नि परमेश्वरको अगाडि सिद्ध थियो, पापरहित हुनुहुन्थ्यो प्रभु चाहिँ।
आमेन। त्यसै कारण चाहिँ प्रभुलाई जब पनि ज्योतिषहरू भेट्नु आएको छ, तिनवटा कुरो ल्याएको छ, सुन, धुप र मुर्र, हो किन भन्नुहोस् त? त्यसले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दै गर्दाखेरि नि प्रभुको मिनिस्ट्रीलाई रिप्रेजेन्ट गर्छ। धुप र मुर्रले चाहिँ उहाँको परमेश्वरको अगाडि चाहिँ उहाँको जीवन चाहिँ त्यो मुर्र जस्तो थियो, त्यो धुपको त्यो सेक्रिफाइस जस्तो थियो। एउटा मुर्र हुन्छ जो चाहिँ मखमख हुन्छ, अर्को चाहिँ बलिदानमा चलाउने हुन्छ। परमेश्वरको अगाडि उहाँको जीवन मात्रै त्यस्तो सुगन्धित अत्तर थियो क्या। आमेन, हालेलुया। सो उहाँ चाहिँ के भएर आउनुभयो भन्दै गर्दाखेरि उहाँ चाहिँ दोस्रो आदम भएर आउनुभयो। बुझ्दै हुनुहुन्छ? Okay, thank you. So उहाँ चाहिँ के भएर आउनुभयो तपाईँ र मेरो लागि? येशू ख्रीष्ट चाहिँ सेकेन्ड एडम भएर आउनुभयो। किन भन्दै गर्दाखेरि सो उहाँले चाहिँ केलाई ब्रेक गर्नु पर्थ्यो भन्दै गर्दा नि जुन कुरो थियो आदमबाट सबै मानिस चाहिँ केमा भएको थियो भन्दै गर्दा नि परमेश्वरको एनिमी भएको थियो। आदमले पाप गरेपछि मानिस चाहिँ परमेश्वरको महिमा रहित भएको थियो। मानिसदेखि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ के भएको थियो भन्नुहोस् त? डिपार्ट भएको थियो। परमेश्वर र मान्छेको सङ्गति हुन सक्थेन। परमेश्वरले मान्छेलाई अभिषेक दिनु सक्नुहुन्थ्यो, तर परमेश्वर चाहिँ मान्छेमा ओर्लाउनु सक्नुहुन्थेन। मान्छेभित्र मान्छेलाई चाहिँ परमेश्वरले घर बनाउन सक्नुभएको थिएन। आमेन, हालेलुया। सो किन भन्दै गर्दा चाहिँ because of the transgression, जुन चाहिँ पाप चाहिँ अधर्म चाहिँ मान्छेको जीवनमा थियो, त्यसले गर्दै गर्दा परमेश्वर र मान्छेको चाहिँ विच्छेद भएको थियो आदमले गर्दै गर्दाखेरि। त्यसरी नै के भयो भन्दै गर्दाखेरि जब येशू ख्रीष्ट चाहिँ दोस्रो आदम भएर आउनुभयो, पहिलो आदमले चाहिँ परमेश्वरको आज्ञालाई भङ्ग गरे, तर दोस्रो आदमले चाहिँ 100% के गरे? परमेश्वरको आज्ञालाई पालन गरे र परमेश्वरलाई मनपर्ने बलिदान उहाँ क्रुसमा बलिदान हुनुभयो। हालेलुया। उहाँले 100% व्यवस्थालाई पालन गर्नुभयो। आमेन। सो अब तपाईँ जो अनि म चाहिँ त्यहाँ त्यसपछि चाहिँ के भयो भन्दै गर्दाखेरि जब प्रभु बलिदान भइसक्नुभयो, उहाँ मर्नुभयो, गाडेपछि चाहिँ परमेश्वरको येशू ख्रीष्टको नाममा हामी येशू ख्रीष्टमा चाहिँ के सुरु, येशू ख्रीष्टमा चाहिँ के भयो भन्दै गर्दा हामी येशूको नाममा के प्रचार गर्छौँ? गस्पललाई प्रचार गर्छौँ। त्यो गस्पल चाहिँ के हो भन्दै गर्दा अब तपाईँ र म के होइन? पापी होइन। अब तपाईँ र म चाहिँ येशू ख्रीष्टमा के भएका छौँ? उहाँको बलिदानमा राइचियस भएका छौँ, परमेश्वरसँग मिलापमा आएका छौँ। God is no more. अब परमेश्वर चाहिँ हाम्रो के होइन? शत्रु होइन। हामी परमेश्वरको चाहिँ हामी के होइन? हामी शत्रु होइन। अब परमेश्वरको चाहिँ अब हामी के भएका छौँ? छोराछोरी भएका छौँ। आमेन, आमेन। ओके, सो त्यो प्रचार चाहिँ के गरेको भन्दै गर्दा पावलले गलातीको मण्डलीलाई गरेको है। अनि त्यो प्रचार भइसकेपछि फेरि के भयो भन्दै गर्दा अलिकति भन्दैछु त्यो कुरालाई। त्यो प्रचार भइसकेपछि पावलले भन्छ हामी प्रभु येशू ख्रीष्टमा क्षमा पाएका छौँ, प्रभु येशू ख्रीष्टमा हामी जस्टिफाइड भएका छौँ, we are forgiven, परमेश्वरसँग हाम्रो वाननेस भएका छौँ, परमेश्वरको परिवारको छोराछोरी भएका छौँ, परमेश्वरले हाम्रो ट्रान्सग्रेसनहरूलाई, हाम्रो पापहरूलाई प्रभुले क्षमा गर्नुभएको छ र विश्वासबाट आउने धार्मिकता हामीलाई दिनुभएको छ भनेर चाहिँ पावलले प्रचार गर्छ। त्यो सबै कुरो दामी भएको छ। त्यहाँदेखि फेरि अघि भने जस्तो त्यहाँ जान्छ। त्यो गइसकेपछि तिनीहरूले गलातीको मण्डलीले चाहिँ के स्टार्ट गरे भन्दै गर्दा तिनीहरूले फेरि साबत मान्नु थालेको छ। That's very important. मैले यो तपाईँलाई भन्दै गरेको कुरा किन चाहिँ इम्पोर्टेन्ट छ यो कुरा? गोस्पल ट्विस्ट हुँदा चाहिँ के हुन्छ भन्ने कुरा हेर्नुहोस् है त। अलिकति बुझ्नुभयो है? बुझ्नुभयो? हामी सबैले बुझ्यो अलिकति? ओके, हालेलुया। ओके, सो त्यो भइसकेपछि त्यहाँनिर गलातीको मण्डलीहरूले के गर्न थाल्छ भन्दा चाहिँ तिनीहरूले फेस्टिभलहरू सेलिब्रेट गर्न थाले। तिनीहरूले व्यवस्थाका कुराहरू, सर्कमसिजनहरू र विभिन्न कुराहरू तिनीहरूले फेरि चर्चमा मान्न थाले। हेर्नुहोस् है त, त्यो कुरा चाहिँ के भयो भन्दै गर्दा तिनीहरूले मानिसकेपछि त्यहाँदेखि तिनीहरू केमा आयो भन्दै गर्दा हामीले विश्वासद्वारा हामीले क्षमा पाएको होइन रहेछ, हामीले चाहिँ व्यवस्थाको आज्ञा पालनद्वारा हामीले ललाई ओबे गर्दा चाहिँ हामीले के भएको रहेछ, हाम्रो क्षमा पाएको रहेछ भनेर तिनीहरू त्यो गर्दै गर्दाखेरि चाहिँ पावललाई फेरि थाहा हुन्छ गलातीको मण्डली चाहिँ के भएको छ, फेरि तिनीहरूकोमा चाहिँ सुसमाचार चाहिँ तिनीहरूले ट्विस्ट गरेको छ भनेर भनेको छ। हेर्नुहोस् ल, अब 2 अलिकति हामी पढौँ न। 2:4देखि म पढ्दैछु है। गलाती 2 अध्यायको 4 पददेखि म यहाँ पढ्दैछु। यसो लेखेको छ। ओके, म 3 पदलाई नै पढ्दैछु ल, हेर्नुहोस् ल।
गलाती 2 अध्यायको 3 पद। तपाईँले नेपालीमा पढ्न सक्नुहुन्छ, म इङ्ग्लिसमा पढ्दैछु। Yet not even Titus, who was with me, being a Greek, was compelled to be circumcised. And this occurred, हेर्नुहोस् है त, and this occurred because of false brethren secretly brought in, who came in by stealth to spy out our liberty which we have in Christ Jesus, that they might bring us into bondage भनेर भनेको छ। यहाँनिर चाहिँ अलिकति यसको अलिकति पावलले के भन्दैछ भन्दै गर्दा, अनि त्यहाँनिर चाहिँ केओस भएछ गलातीको मण्डली चाहिँ। गलातीको मण्डली चाहिँ कन्फ्युज भएर सर्कमसिजन गर्नुपर्छ, ललाई पालन गर्नुपर्छ, त्यो हुँदै गर्दा एकदमै कन्फ्युजन भयो। त्यो भइसकेपछि पावलले के भन्दैछ भन्दै गर्दा, यो कन्फ्युजन चाहिँ तिमीहरूमा कहाँबाट आयो भन्दै गर्दाखेरि, किन भन्दै गर्दा तिमीहरूमा के आयो? फल्स ब्रेड्रेन प्रवेश गर्यो भनेर भनेको छ। झुटा भाइहरू आयो भनेर भनेको, secretly brought in, who came in by stealth. सुटुक्क को पस्यो अरे गलातीको मण्डलीभित्र? झुटा भाइहरू। मसँग झुटा भाइहरू, झुटा भाइहरू। यो तपाईँहरूलाई आजको लागि पनि हुन्छ र भोलिको दिनको लागि पनि यो आजको गस्पलले, आजको मेसेज तपाईँहरूलाई काम डेफिनेटली गर्छ। आमेन। यो झुटा भाइहरूको, झुटा भाइहरू, भाइहरू भनेर बाइबलमा केलाई मेन्सन गरेको छ भन्नुहोस् त? हजुर, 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 भन्नुहोस् त, भाइहरू भनेर केलाई मेन्सन गरेको छ? हजुर, ज्युजहरूलाई है, ज्युजहरूलाई। हजुर, कसैले के भन्नु सक्नुहुन्छ अझै? शैतान होइन। ओके, समय बर्बाद गर्न चाहदिनँ, आज सायद अलिकति लामो हुनसक्छ है। अहिले हामी इन्ट्रोडक्सन पार्ट भर्खर क्रस गर्दैछौँ। ओके, हालेलुया। सुन्नुहोस् है। सो झुटा भाइहरू भनेको चाहिँ ब्रेड्रेन, ब्रदर्स, भाइहरू भनेर चाहिँ मण्डलीलाई इन्डिकेट गरेको छ, चर्चलाई रिप्रेजेन्ट गरेको छ भाइहरू भनेर चाहिँ। हेर्नुहोस् है त। ओके, भाइहरू भनेर चाहिँ कसलाई प्रतिनिधित्व गरेको छ? मण्डलीलाई बताएको छ। फेथफुल ब्रेड्रेन इन क्राइस्ट, तपाईँले नि कलस्सीको किताबतिर त्यो पढ्न सक्नुहुन्छ। विश्वासयोग्य भाइहरू भन्छ मण्डलीलाई बताएको छ। तर अब मण्डलीलाई झुटा भाइहरू भनेपछि को हो मण्डली? तर झुटा मण्डलीहरू भनेपछि जेन्युन चाहिँ होइन रहेछ। फल्स ब्रेड्रेन भनेपछि चाहिँ झुटा भाइहरू, जसले चाहिँ के भन्दैछ, म क्रिस्चियन हो भन्दैछ, तर जेन्युन गस्पलमा चाहिँ खडा भएको छैन। किन गस्पलमा खडा भएको छैन भन्दै गर्दा गलातीको मण्डली कहाँबाट नै तर्किरहेको छ? हजुर, गस्पलबाट नै तिनीहरू तर्किँदैछ नि त, सुसमाचारबाट हो किन भन्नुहोस् त? सुसमाचारमै भनेको छ नि त। सुसमाचारमा नै परमेश्वरको धार्मिकता, सुसमाचारमा नै परमेश्वरको पापको क्षमा, सुसमाचारद्वारा नै रिकन्सिलिएसन, सुसमाचारमा नै हाम्रो पापको होइन रिमिसन भएको, हाम्रो सुसमाचारले नै केलाई क्यान्सल गरेको भन्नुहोस् त? हजुर, सुसमाचारले नै अब फर्दर कुनै पनि पापको लागि कुनै पनि बलिदान चाहिँदैन भन्नु कसले भनेको? गस्पलले भनेको हो नि त। अनि गलातीको मण्डली चाहिँ गस्पलबाट नै के हुँदैछ? ड्रिफ्ट हुँदैछ। अनि त्यसको कारण चाहिँ को अरे भन्नुहोस् त? झुटा भाइहरू। अघि नै मैले तपाईँलाई भने, कलस्सीको किताबतिर तपाईँले पढ्नुभयो भने चाहिँ भाइहरू भनेर चाहिँ कसलाई रिप्रेजेन्ट गरेको छ? चर्चलाई। किन यो कुरालाई म यस्तो तपाईँलाई तन्काउँदैछु, बिस्तारै बुझ्नुहुन्छ। हेर्नुहोस् है त। अब गलातीकै किताब हामी अब यहाँ अलिकति म तपाईँलाई उयसमा पनि पढिहाल्छु। सायद आज हाम्रो गलातीको बुक अफ गलासियन्सलाई नै थरो हाम्रो स्टडी होला जस्तो लाग्दैछ मलाई। ओके, हालेलुया। अल्छी लाग्दैछ? तपाईँले मजाले ध्यान दिनु, हेर्नुहोस् है, प्रिचिङ र टिचिङ हुन्छ। आज मेरो मिक्स, मैले मिक्स गर्दैछु, प्रिचिङ पनि गर्दैछु तपाईँहरूसँग, टिचिङ पनि गर्दैछु। अनि प्रिचिङले चाहिँ परमेश्वरको वचनलाई प्रोक्लेम गर्छ, टिचिङले चाहिँ हामीलाई के गर्छ? परमेश्वरको किङडमलाई एक्सप्लेन गर्छ अथवा हामीलाई रुटेड बनाउँछ। दुइटै कुरो जरुरी पर्छ। आमेन। ओके, सो म फेरि पनि यता 11लाई पढ्दैछु, 2 अध्यायको 11 पद पढ्दैछु। हेर्नुहोस् त, यहाँनिर अलिकति यहाँ एउटा घटना घटेको छ, पढ्दैछु। Now when Peter had come to Antioch, म 2 अध्यायको 11 पदलाई नेपालीमा पढ्दैछु। तर जब केफास एन्टिओकमा आए, तब म उनकै सामने उनको विरुद्धमा खडा भएँ, किनकि उनी दोषी ठहरिएका थिए, किनकि कोही मानिसहरू याकुबबाट आउन अगाडि उनले अन्य जातिहरूका साथमा खाने गर्दथे। के गर्दथे?
खाने गर्दथे। तर जब तिनीहरू आए तब ऊ खतना भएकाहरूसँग डराए अनि उनी अलग्गै बसे। औ अरू बाँकी यहुदीहरूले पनि उनका साथ दिएर त्यसै गरे। यहाँसम्म भयो कि तिनीहरूको कपट्याइले गर्दा बर्नबास पनि तिनीहरूकै साथमा लागे। यहाँनिर एउटा घटना घटेको छ कि जब सुसमाचार प्रचार गरिसकेपछि सुसमाचारमा के प्रचार गरेको छ भन्दै गर्दा अब ज्युज र जेन्टाइल्सको बिचमा के छैन भन्नुहोस् त? भिन्नता छैन। अन्य जाति र यहुदीहरूमा के छैन? अब भिन्नता छैन। तिनीहरू दुईटै परमेश्वरमा के हो? एउटै हो सुसमाचारमा चाहिँ। आमेन भनेर चाहिँ बाइबलले भनेको छ। अनि त्यो कुरा चाहिँ पत्रुसलाई पनि थाहा छ। तर के भयो भन्दै गर्दा पत्रुसले चाहिँ, हालेलुया, तर यहाँ के भयो भन्दै गर्दा पत्रुस पनि के भएको छ भन्दै गर्दाखेरि त्यो ललाई पत्रुसमा पनि एक चरण यो ठाउँमा आएर चाहिँ पत्रुसले पनि व्यवस्थालाई ध्यान दिएको छ। किन भन्दा व्यवस्थामा चाहिँ ज्युजहरूले अन्य जातिहरूसँग खान मिल्दैन, किन भन्दा अन्य जातिहरू अनक्लिन हो। पहिला चाहिँ खान्थ्यो अरे पत्रुस अन्य जातिको चर्चमा गएर, होइन, मजाले अब बसेर मजाले मासु सासु खान्थ्यो अरे, बनाइदिएको हो। तर थाहा भयो अरे पत्रुसलाई कि ए याकुबबाट एक दुईजना यहुदीहरू आउँदैछ भनेर। त्यहाँदेखि पत्रुसले पनि के गर्यो, किचन अलग्गै बनायो अरे क्या, बुझ्दै हुनुहुन्छ नि, त्यो खाएर यस्तो भयो अरे कि केफास के अरे यहाँनिर बर्नाबास पनि उनीहरूको हिपोक्रेसीमा चाहिँ गयो अरे। त्यो कपटाइमा चाहिँ के भयो अरे, बर्नाबास पनि गयो अरे। अनि जब पावलले देख्यो अरे नि त्यो कुरा, त्यति बेला के भन्छ भन्दै गर्दा नि, "I rebuke them because they were not straightforward about the truth of the gospel" भनेर भनेको छ। मैले तिनीहरूलाई के गरेँ, तिनीहरूको हिपोक्रेसीमा चाहिँ मैले तिनीहरूलाई हप्काएँ, किन भन्दै गर्दा तिनीहरू सुसमाचारमा के थिएन, स्ट्रेट फरवर्ड थिएन। सुसमाचारले चाहिँ कुरा क्लियर गरेको छ कि ज्युजहरू छैन, अब हामीले चाहिँ अन्य जातिसँग बसेर खाँदै गर्दा पनि के छैन, त्यहाँनिर प्रब्लम छैन भन्यो। तर पत्रुसले चाहिँ त्यो कुरा क्लियर नभएको कारणले गर्दा के भएको छ, पत्रुसले त्यहाँनिर चुकेको छ, फेरि पाखण्डीपना देखाएको छ। किन भन्दै गर्दा अनि पत्रुसलाई पनि पावलले के गर्नु पर्यो भन्दै गर्दा हप्काउनु पर्यो, किनकि पत्रुस पनि यो ठाउँमा आएर चाहिँ पत्रुस पनि त्यो सुसमाचारमा उभिन नसकेको कुराहरू पावलले भनेको छ। एनिवेज, हालेलुया। 16मा पढ्दैछु यो कुरा। Knowing that a man is not justified by the works of the law, but by faith in Jesus Christ, even we have believed in Christ Jesus, that we might be justified by faith in Christ Jesus, and not by the works of the law, for by the works of the law no flesh shall be justified. हेर्नुहोस् है, 16 अध्याय, 2 अध्यायको 16 पदले चाहिँ के भन्छ भन्दै गर्दाखेरि, तापनि गलातीको मण्डलीलाई एक्सप्लेन गर्दै गर्दा चाहिँ के भन्छ, हामी ज्युजहरूलाई हामीलाई थाहा छ कि अब मानिस चाहिँ व्यवस्थाको कामहरूले के हुँदैन, मानिस चाहिँ के हुँदैन, व्यवस्थाको कामहरूले धर्मी ठहरिँदैन। तर एउटै कुराबाट मात्रै मान्छे धर्मी ठहरिन्छ, त्यो चाहिँ के हो? येशू ख्रीष्टमाथिको के हो? विश्वास भनेर भनेको छ। अब त्यो चाहिँ यो उसलाई पनि थाहा छ, पत्रुसलाई पनि थाहा छ, पावललाई पनि थाहा छ। हेर्नुहोस् है त, त्यही कुरो चाहिँ यहाँनिर भनिरहेको छ। 19 पदले यसरी भन्छ। आमेन, हालेलुया। तपाईँहरूलाई अल्छी लाग्दैछ? तपाईँहरू डिस्ट्र्याक्ट भएको म लाग्दैछ र नि। ओके, म 19 पदलाई पढ्दैछु। For I through the law died to the law that I might live to God. I might live to God. 21लाई पनि पढ्दैछु। यहाँनिर पावल यसरी भन्दैछ, I do not, नेपालीमै पढ्न चाहन्छु, 2 अध्यायको 21 पदलाई। परमेश्वरको अनुग्रहलाई म व्यर्थ तुल्याउन्न, किनकि व्यवस्थाद्वारा धार्मिकता हुन्छ भने त ख्रीष्ट व्यर्थमा मर्नुभयो। आमेन। ओके, यो के भन्दैछ भन्दै गर्दाखेरि फेरि पनि अब अघि नै भनिहालेँ, गलातीको मण्डलीमा चाहिँ के कन्फ्युजन छ भन्दै गर्दाखेरि चाहिँ जस्टिफिकेसन, फर्गिभनेस, राइचियसनेसको बारेमा चाहिँ पुरा कन्फ्युजन छ। अनि पावलले त्यहाँनिर के भन्दैछ भन्दै गर्दाखेरि जुन परमेश्वरको धार्मिकता चाहिँ त्यो हामी भएकोमा आउँछ, त्यो चाहिँ केद्वारा आएको छैन? हजुर, त्यो चाहिँ व्यवस्थाद्वारा आएको छैन। त्यो चाहिँ केबाट रिभिल भएको छ?
येशू ख्रिस्टको अनुग्रहद्वारा। त्यसै कारण भन्छ, म परमेश्वरको अनुग्रहलाई व्यर्थ तुल्याउँदिनँ, किनकि यही अनुग्रहमा नै के प्रकट भएको छ? परमेश्वरको धार्मिकता प्रकट भएको छ। अलिकति बुझ्नुभयो? Okay, thank you. हेर्नुहोस् है त, यो कुरा हामीले किन बुझ्नु जरुरी छ भन्दै गर्दाखेरि नि, काहीँ न काहीँ तपाईँ र म सुसमाचारमा खडा हुन्छौँ। तपाईँ र म केमा खडा हुन्छौँ? सुसमाचारमा हामी खडा छौँ। तर काहीँ न काहीँ तपाईँ र म पनि समटाइम्स के हुनु चान्सेस हुन्छ भन्दै गर्दाखेरि नि, तपाईँ र म पनि हाम्रो सुसमाचार चाहिँ के भएको हुनसक्छ? ट्विस्ट भएको हुनसक्छ, पर्भर्ट भएको हुनसक्छ। हामीले सुन्दै गरेको सुसमाचार, तपाईँ जिउँदै गर्नुभएको गस्पल पनि कोही बेला के भएको हुनसक्छ? तपाईँ कति बेला, सुन्नुहोस् है, तपाईँको कन्सन्ट्रेसन, तपाईँको कन्साइन्स, तपाईँको फेथ कति बेला गस्पलदेखिको सिफ्ट भएर तपाईँ लमा आएको हुन्छ, तपाईँलाई थाहा हुँदैन। एट that time तपाईँलाई फेरि के चाहिन्छ? तपाईँलाई त्यति बेला फेरि रिकन्सिलिएसनको लागि, तपाईँको फेथलाई फेरि पनि क्राइस्टमा सेन्टर गराउनको लागि फेरि तपाईँले सुसमाचारलाई, यही कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। अनि हामी भिजिलेन्ट हुनपर्छ। काहीँ न काहीँ तपाईँ र म हिँड्दै गर्दाखेरि, काहीँ न काहीँ तपाईँ र मेरो विश्वासमा जाँदै गर्दाखेरि चाहिँ कतै तपाईँ र म ड्रिफ्ट भएर फेरि लतिर पसेका छैनौँ? कतै तपाईँले मेरो परमेश्वरले दिनुभएको धार्मिकतालाई एक्सेप्ट नगरेर, हामीले परमेश्वरको धार्मिकतामा खडा नभएर तपाईँ आफ्नै धार्मिकता इस्टाब्लिस गर्नेतिर त लाग्नु भएको छैन? कतै फेरि पनि तपाईँले मेरो कन्साइन्समा गड is not, हुन्छ नि, I am not that good enough, म त्यस्तो दामी छुइनँ, म त्यतिको स्पिरिचुअल छुइनँ, म त छोराछोरी भनिने योग्यको पनि छुइनँ भन्ने कतै त्यो कन्साइन्स आएको छ नि, जस्ट त्यसलाई वास गर्नुको लागि मात्रै यो कुरो तपाईँहरूलाई भन्नु खोजेको। आमेन। ताकि तपाईँ र म चाहिँ भिजिलेन्ट होस्। हामी किन भन्दै गर्दाखेरि हामी एकदमै होसियार भएर हामी केमा चाहिँ ग्राउन्डेड र हामी इस्टाब्लिस भएको हुन जरुरी छ भन्दै गर्दा नि सुसमाचारमा। किन भन्दै गर्दा सुसमाचार नै परमेश्वरले आफ्नो हृदयलाई प्रकट गर्नुभएको छ सुसमाचारमा। आमेन, आमेन। सुसमाचारमा मात्रै भएर चर्चले इम्प्याक्ट गर्नु सक्छ, नत्र भने सुसमाचारदेखिको बाहिर बसेर हामीले इम्प्याक्ट पार्न सक्दैन, किनभने सुसमाचार नै परमेश्वरको शक्ति प्रकट भएको छ। त्यसै कारण हामीलाई गस्पल चाहिँ हामीले सुन्न अनि गस्पललाई फेरि पनि हामीले त्यसलाई घरिघरि सुन्न चाहिँ जरुरी छ। आमेन। सो अब हेर्नुहोस् है त, अब यहाँ के भयो भन्दै गर्दाखेरि, अब यहाँनिर चाहिँ कुन जग्गामा आइपुगे भन्दै गर्दा जब 3मा आइपुगे, जब च्याप्टर 3मा आइपुगिसकेपछि यसरी भन्छ पावलले गलातीको मण्डलीलाई, "O foolish Galatians, who has bewitched you that you should not obey the truth?" अब गलातीको मण्डली चाहिँ यति साह्रो भइसकेछ कि त्यहाँनिर चाहिँ अब सुसमाचार तिनीहरूले पालन गर्नै छोडेछ। हेर्नुहोस् है, यति साह्रो तिनीहरूमा व्यवस्था प्रचार भएछ, तिनीहरूले केलाई पालन गर्नु छोडेछ भन्नुहोस् त? सुसमाचारलाई। तिनीहरूले परमेश्वरको धार्मिकता, म I'm forgiven, म परमेश्वरसँग मिलापमा आएको छु, म परमेश्वरको परिवारमा छु, परमेश्वर म भित्र बास गर्नुहुन्छ भन्ने कुरामा तिनीहरूले के गर्नु छोडेछ? जिउनु नै छोडेछ। अनि तिनीहरूले चाहिँ त्यो आफ्नो विश्वासलाई चाहिँ केमा लगेछ भन्दै गर्दा नि व्यवस्थामा पुरा इस्टाब्लिस गरेछ। सुन्दै हुनुहुन्छ? तिनीहरूले आफूले आफूलाई केमा इस्टाब्लिस गरेछ? व्यवस्थामा इस्टाब्लिस गरेछ। त्यही कारण के भन्दैछ अब पावलले हेर्नुहोस् न, ए मूर्ख, ए अबुझ गलाती हो, जसका आँखाका सामने प्रत्यक्ष देखिने गरी ख्रीष्ट क्रुसमा टाँगिनु भयो। तिमीहरूलाई कसले मोहित गरायो? यति मात्र म तिमीहरूबाट जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाको कामबाट पायौ कि विश्वासको सुनाइबाट? के तिमीहरू यतिका अबुझ छौ? आत्मामा सुरु भएर के अब तिमीहरू शरीरमा टुङ्गिन्छौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यसकारण जसले तिमीहरूलाई आत्माको वरदान दिनुहुन्छ र तिमीहरूमा आश्चर्यको कामहरू गर्नुहुन्छ, के उहाँले यो व्यवस्थाको कामबाट गर्नुभएको हो कि विश्वासको सुनाइबाट? आमेन, आमेन। हेर्नुहोस् है त। सो यहाँनिर पावलले फेरि पनि इम्फासिस गर्दै के भनेको छ भन्दै गर्दाखेरि जुन घटना गलातीमा भएको छ त्यो कुरालाई बताउँदै गर्छ। तिमीहरूकै आँखाको अगाडि मैले ख्रीष्ट क्रुसमा मर्नुभएको कुराहरू प्रत्यक्ष रूपमा तिमीहरूलाई बताइदिएँ, वापत तिमीहरू फेरि केमा जाँदैछ? अब व्यवस्थामा जाँदैछौ। त्यसै कारण चाहिँ मलाई एउटा कुरो भन कि जसले तिमीहरूमा पवित्र आत्मा पठाइदिनु भयो, जसले तिमीहरूलाई दान वरदान दिनुभयो, के तिमीहरूलाई उहाँले त्यो व्यवस्थाको कामबाट दिनुभएको हो कि विश्वासको सुनाइबाट भनिकन भन्दैछ। आमेन, आमेन, हालेलुया। ओके, फेरि पनि म सरर पढ्न चाहन्छु अलिकति है। ओके, गलातीको किताब 11 अध्यायलाई म यसरी पढ्दैछु, 10 र 11लाई पढ्दैछु। केवल यति मात्र तिमीहरूको इच्छा थियो। ओके, सरी, 2:10 पढ्दो रहेछु। किनकि व्यवस्थाका कामहरू जति सबै श्रापित छन्, किनभने व्यवस्थाका पुस्तकमा लेखिएका गर्नुपर्ने सबै कुराहरू निरन्तर नलाग्ने हरेक मानिस श्रापित हुन्छ भन्ने लेखिएको छ। अब परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिन सक्दैन, किनभने धर्मात्मा त विश्वासबाटै जिउनेछ। तर व्यवस्था त विश्वासको होइन, तर त्यो पालन गर्ने जति तिनमा जिउनेछ। मसँग भन्नुहोस् न, धर्मात्मा विश्वासबाट जिउनेछ। Just shall live by faith. Amen. अब हालेलुया। हामी चाहिँ को भएको, हामी कोहरू हौँ भन्नुहोस् त? यस समय अब हामी जस्टहरू हौँ। हामी परमेश्वर अनुग्रहबाट विश्वासद्वारा हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ। त्यो धार्मिकता चाहिँ कहाँ प्रकट भएको छ? सुसमाचारमा अथवा येशू ख्रीष्टमा प्रकट भएको छ। आमेन। सो तपाईँ अनि मलाई चाहिँ परमेश्वरले केद्वारा जिउनको लागि बोलाउनु भएको छ? विश्वासद्वारा। आमेन, हालेलुया। Thank you यहाँसम्म आउनको लागि है, मलाई पनि मजा आयो। ओके, एनिवेज, हालेलुया। सो के छ भन्दै गर्दा, now we are justified. आमेन। हामी के छौँ? जस्टिफाइड छौँ। हामीलाई परमेश्वरले राइचियस गर्नुभएको, जस्टिफाई गर्नुभएको छ। बिकज परमेश्वरले तपाईँ र मेरो कामलाई हेर्नु भएको छैन, तर तपाईँ र मेरो लागि गर्नुभएको ख्रीष्टको कामलाई हेर्नुभएको छ। अनि उहाँको काममाथि भएको विश्वासद्वारा हामी परमेश्वरमा सित्तैमा के भएका छौँ? धर्मी ठहरेका छौँ। यदि हामी धर्मी ठहरेका छौँ भने हामी केबाट जिउँछौँ? व्यवस्थाको कामबाट हो? हजुर, हामी कामबाट जिउँछौँ? यस, तपाईँ र मेरो धार्मिकता हाम्रो काममा निर्भर छ? छैन। आमेन। तपाईँ र मेरो धार्मिकता के माथि निर्भर छ? विश्वासमाथि। विश्वासबाट केमा हाम्रो धार्मिकता इस्टाब्लिस छ? येशू ख्रीष्टमा, येशू ख्रीष्टले गर्नुभएको काममा, गोस्पलमा, जो चाहिँ सित्तैमा हो। तपाईँ र मैले धार्मिकता पाउनुको लागि व्यवस्था पालन गर्नुपर्छ? हजुर, आमेन, हालेलुया। सो यो धार्मिकतामा चाहिँ, सुसमाचारमा चाहिँ परमेश्वरको धार्मिकता प्रकट भएको छ। बाइबलले भन्छ, "For the just shall live by faith." Hallelujah. अब चाहिँ हामी जस्टिफाइड भएका छौँ र तपाईँ र म चाहिँ अब केबाट जिउँछौँ? हालेलुया। अब विश्वासमा चाहिँ के हुन्छ भन्दै गर्दाखेरि, विश्वासमा जिउनेहरूको जीवनमा चाहिँ परमेश्वरले स्पिरिचुअल सेन्सेसहरू राखिदिनु भएको छ। आमेन, हालेलुया। अब विश्वासबाट हामी जिउनको लागि हेर्नुहोस् है त, हाम्रो विश्वास चाहिँ के हुनपर्छ भन्दै गर्दा भिगर हुनपर्छ। हाम्रो विश्वासलाई चाहिँ हामीले एक्टिभ राख्नुपर्छ, क्लाउडेड हुन दिनु हुँदैन। हाम्रो विश्वास चाहिँ ढाकेको हुनु हुँदैन। हाम्रो विश्वास चाहिँ कार्यशील हुनपर्छ। आमेन। सो त्यही कुरा हटाउनको लागि चाहिँ यो कुराहरू हामीले अहिले भर्खर सुनिरहेका छौँ। बाइबलले भन्छ कि धर्मी जन चाहिँ विश्वासबाट जिउँछ, धर्मी जन चाहिँ भावनाबाट जिउँछ। केबाट जिउँछ? भावनाबाट, उसले फिल गरेकोबाट, उसले थिङ्क गरेकोबाट होइन। धर्मी जन चाहिँ केबाट जिउँछ? विश्वासबाट। अनि तपाईँ र मेरो विश्वास चाहिँ के हुनुपर्छ अब? तपाईँ र मेरो भावनाभन्दा बढ्ता हुनुपर्छ। तपाईँ र मेरो विश्वास चाहिँ हाम्रो फिलिङ्सभन्दा, हाम्रो इमोसनभन्दा चाहिँ के भएको हुनुपर्छ अब? बलियो हुन जरुरी छ। Either we are driven by our feelings or emotion or by faith. संसारले के भन्छ भन्नुहोस् त? Seeing is believing.
देख्यो भने म के गर्छु? तर आत्मामा पनि देख्यो भने मात्रै विश्वास गर्छ, थाहा छ तपाईँलाई? आत्मामा पनि छुयो भने मात्रै विश्वास गर्छ, आत्मामा पनि सुन्यो भने मात्रै, छुयो भने मात्रै के गर्छ भन्नुहोस् त? विश्वास गर्छ। नत्र भने तपाईँले के गर्नु सक्दैन, आत्मामा पनि विश्वास गर्नै सक्दैन। सो टु बिलिभ, विश्वास गर्नुको लागि, किनभने just shall live by or else फेरि हामी के हुन्छौँ? ट्विस्टेड गोस्पलतिर जान्छौँ। हेर्नुहोस् है त, किन भन्दै गर्दा यदि तपाईँले छुन सक्नु भएन भने, यदि तपाईँले सुन्नु देख्नु सक्नु भएन भने, अब मैले फोन पक्रेँ होइन, म के विश्वास गर्छु? फोन मसँग छ, हो कि होइन भन्नुहोस् त? तर मैले केही पक्रिनँ अरे तपाईँले मेरो भाइ तपाईँको ग्लासमा, तपाईँको हातमा के छ? ग्लास छ भनेर म बताउँछु भन्नुहोस् त। Seeing is believer, seeing is believing. Spiritual आत्मामा पनि त्यही हो। For the just shall live, हजुर हजुर, बाई फेथ। धर्मी जन चाहिँ केबाट जिउँछ? विश्वासबाट जिउँछ। आमेन। हेर्नुहोस् है त। सो मैले अघि नै भने, तपाईँ र मेरो यदि भावना स्ट्रङ छ भने भावनाले ड्रिभन हुन्छ हामी, तर विश्वास बलियो छ भने, भावना इमोसन भन्दा फेथ स्ट्रङ छ भने फेथले ड्रिभन हुन्छौँ। अब आत्माको संसारमा पनि मैले यसलाई रिपिट गर्दैछु, किनकि रिपिटेसन चाहिँ सिक्रेट हो हाम्रो लागि, इस्टाब्लिस्ड रुटेड हुनको लागि। एउटै कुरो घरिघरि भनिरहेको छु, किन भन्दा गर्दा रिपिटेसनले चाहिँ हामीलाई हाम्रो त्यो स्पिरिटमा, हाम्रो हृदयमा जानको लागि सहायता गर्छ रिपिटेसनले गर्दाखेरि चाहिँ। आमेन। सो आत्माको संसारमा पनि हामीले नछुइकन, नदेखिकन हामी के गर्नु सक्दैन? विश्वास गर्नु सक्दैन। अब सुन्नुहोस् है त, हिब्रूको किताबमा जाउँ न एकखेप, हिब्रू 5 अध्याय। 5 अध्यायको 14 पद पढिदिनुहोस् त।
तर खँदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो,
खदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू
जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब छुट्याउनका निम्ति अभ्यास भएका हुन्छन्।
आमेन। Thank you. सुन्नुहोस् है, यहाँनिर 14 पदलाई म पढ्दैछु, सबैले ध्यान दिएर सुनिदिनु होस्। But the solid food belongs to those who are full of age, that is those who by reasons of use of their senses, by the use of के भन्नुहोस् त तिनीहरूको senses, exercised to discern both good and evil. अब मैले अघि नै भने फेथ स्पिरिचुअल वर्ल्डमा पनि के हो, तपाईँले स्पिरिचुअल वर्ल्डमा पनि तपाईँ विश्वासबाट जिउनु हो भने तपाईँले देख्नुपर्छ, तपाईँले छुनुपर्छ, तपाईँले त्यसलाई अनुभव गर्नुपर्छ। नत्र भने हामी के गर्न सक्दैन, फेरि आत्मिक संसारमा पनि हामी फेथमा हामी काम हिँड्न सक्दैन। सो आत्मामा पनि विश्वासमा पनि तपाईँले के गर्नु सक्नुहुन्छ, छुन सक्नुहुन्छ। विश्वासमा पनि तपाईँले के गर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है त, तर यो these are for those who are full of age, who are matured. पक्का कतिजनालाई चाहिँ अल्छी लाग्छ है अब चाहिँ। हेर्नुहोस् है त, यो चाहिँ के भन्दैछ भन्दै गर्दाखेरि यो कुराहरू चाहिँ तिनीहरूको लागि हो जसले आफ्नो इन्द्रियहरूलाई चाहिँ निरन्तर अभ्यासद्वारा चाहिँ परिपक्व पारेको छ। आत्मामा तपाईँले आत्मा फेथमा तपाईँ र म जिउनु हो भने चाहिँ तपाईँ र मैले हाम्रो सेन्सेसहरूलाई चाहिँ एक्सर्साइज गरेर म्याचुरिटीमा लानुपर्छ भनेको, नत्र भने हामी फेथमा पनि जिउन सक्दैन। हेर्नुहोस् है त, आमेन। आत्मामा पनि मेरो सेन्सेसहरूलाई, यो सेन्सेस भनेको चाहिँ मेरो हात खुट्टा भनेको होइन, स्पिरिचुअल सेन्सेसको कुरा गरेको यो चाहिँ फेरि अब। आमेन। यो चाहिँ स्पिरिचुअल सेन्सेसको कुरा, जसले चाहिँ आफ्नो इन्द्रियहरूलाई, जसले चाहिँ आफ्नो सेन्सेसहरूलाई निरन्तर केद्वारा, एक्सर्साइजद्वारा चाहिँ त्यो डिजन गर्ने बनाएको छ अरे। उसले निरन्तर उसको अभ्यासद्वारा चाहिँ नि उसले स्पिरिचुअली सुन्नु सक्छ अरे। निरन्तर उसको अभ्यासद्वारा नि उसले स्पिरिचुअली के गर्नु सक्छ अरे, देख्नु सक्छ अरे। अनि स्पिरिचुअली उसले के गर्नु सक्छ, बोल्नु सक्छ। त्यही कारण यदि तपाईँको सेन्सेसहरूलाई, स्पिरिचुअल सेन्सहरूलाई तपाईँले अभ्यासद्वारा तपाईँले चाहिँ यदि तपाईँले सार्प गर्नुभएको छ भने तपाईँले देख्न सक्नुहुन्छ। अनि जब आत्मामा तपाईँले देख्नुहुन्छ तब मात्रै स्पिरिचुअली फेथ आउँछ। दो नेचुरली देखेको हुँदैन। मैले भनेको कुरा बुझ्नुभयो? नेचुरली देखेको हुँदैन, तर स्पिरिचुअली तपाईँको स्पिरिचुअल सेन्सहरूलाई तपाईँले त्यसरी सार्प गर्नुभयो नि, तपाईँले चङ्गाइलाई देख्नुभयो, तपाईँले प्रोभिजनलाई देख्नुभयो, तपाईँले ब्रेक थ्रुलाई देख्नुभयो, त्यहाँदेखि तपाईँ हल्लिनै सक्नुहुन्न। तर नेचुरली चाहिँ त्यो कुरा मेनिफेस्ट भएको छैन। आमेन। त्यसको लागि चाहिँ तपाईँ आत्मामा देख्नुको लागि हामी बाई फेथ हामी जिउनु हो भने चाहिँ आत्मामा हामीले देख्नु जरुरी छ। तपाईँले आत्मामा नदेखिकन तपाईँले विश्वास गर्नै सक्नुहुन्न। जसरी शरीरमा नदेखी मान्छेले विश्वास गर्न सक्दैन नि, आत्मामा पनि तपाईँले नदेखिकन विश्वास गर्न सक्नुहुन्न। तर मैले शरीरमा देख्ने कुरा गरेको छुइनँ, हेर्नुहोस् है त। एउटा मान्छेको चङ्गाइ हुन्छ भनेर तपाईँमा त्यो चङ्गाइ पहिला तपाईँले देखेको हुनुपर्छ। तपाईँको स्पिरिटले परमेश्वरले प्रोभाइड गर्नुहुन्छ, परमेश्वरले मार्ग तयार पार्नुहुन्छ नि, पहिला तपाईँले वचनबाट तपाईँको स्पिरिटको आँखाले त्यो मार्गलाई देखेको हुनुपर्छ र मात्रै तपाईँले विश्वास गर्छ। आमेन। त्यसको लागि हामी विश्वासमा हिँड्नको लागि हो भने के भन्छ भन्दै गर्दाखेरि हाम्रो सेन्सेसहरूलाई हामीले निरन्तर अभ्यासद्वारा चाहिँ त्यो देख्न सक्ने बनाउनुपर्छ अरे, छुन सक्ने बनाउनुपर्छ अरे। आत्मिकी कुराहरू, there is a place जहाँ चाहिँ नि आत्माको संसार चाहिँ एउटा टाइम आइपुगेपछि ट्यान्जिबल हुन्छ। मान्छेले फिल गर्दैन, तर आत्माको कुरा तपाईँले ट्यान्जिबल हुन्छ। हालेलुया। त्यो I'm dimension कस्तो हुन्छ होला भन्नुहोस् त। तपाईँ बसिरहेको हुन्छ, तपाईँलाई कसैले छुको जस्तो अनुभव हुन्छ। तपाईँको शरीरलाई छुको होइन, तर तपाईँको स्पिरिटले नि एन्जल्सको टचलाई अनुभव गर्नुभएको खासमा भने चाहिँ। त यहाँ हेर्नुहोस् है, अहिले सबैको आँखा खुल्ला छ कि छैन? यहाँबाट सट्टै कोही गयो भने सबैले देख्छ। तर सपोज यहाँनिर अहिले एन्जल्सहरू छ, हाम्रो पछाडि एन्जल छ, कतिले मात्रै कुरालाई सेन्स गर्दै हुन्छ र कतिको लागि केही पनि छैन यहाँनिर। आमेन। कतिले यहाँ परमेश्वरको प्रेजेन्सलाई सेन्स गर्दै हुनुहुन्छ, तपाईँको सेन्सेस खोलिराखेको छ, तर कतिको लागि फेरि यहाँ केही अनुभव नै भएको छैन। किन भन्दा तपाईँको त्यो सेन्सेसहरू तपाईँले डेभलप नै गर्नुभएको छैन। अब कतिजना यहाँ आँखा नदेख्ने मान्छे छ भने सट्टै यहाँबाट कोही हिँडेर गयो भने देख्छ, उसले देख्छ? देख्दैन। किन देख्दैन उनले? उसको आँखा बन्द छ नि त। तर एउटा मान्छे कोही हिँडेर गयो भने सबैले देख्छ, किनभने सबैको आँखा के छ? शरीरमा खुल्ला छ। र त्यसरी नै अहिले यहाँ एन्जल्सहरू छ, मैले तपाईँलाई भने होइन, स्पिरिचुअली कुरा गर्दैछु। सो यहाँ भएको कारणले गर्दा तपाईँहरूको स्पिरिचुअल सेन्स खुल्ला छ भने त्यो एन्जल्सको प्रेजेन्सलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ, किनकि एन्जल्सले परमेश्वरको उपस्थितिलाई बोक्छ। आमेन। सो त्यो हुन्छ भने चाहिँ हामी विश्वासबाट, त्यही कारण अघि नै मैले भनेको, तपाईँ र मेरो भावना हामी परमेश्वरको प्लानदेखि ड्रिफ्ट नहुनको लागि चाहिँ तपाईँ र मेरो फेथ चाहिँ नि तपाईँ र मेरो इमोसनभन्दा बलियो हुनुपर्छ। इमोसनले हुँदैन जा, हुँदैन निस्की, हुँदैन जा भन्दा तपाईँको फेथले चाहिँ त्यो बस भन्न सक्नुपर्छ। इमोसनले चाहिँ आइज्याकलाई चाहिँ मिश्र देशतिर जा भनेको हो नि त अनिकाल लाग्दा, तर फेथले चाहिँ के भन्छ, यहीँ बस, यहीँ अनिकालमा के गर, प्लान्ट पो गर अरे, सिड लगा अरे। आमामा भन्नुहोस् त, त्यत्रो नगरेको अब अनिकाल हुँदा चाहिँ आइज्याकले के गरेको छ, जेनेसिस 26मा सिड लाग्छ। किन भन्दै गर्दा नि उसले उसको फेथबाट उसले देख्नु सक्यो नि त प्रभुको कुरालाई, उसले त्यो ग्रिनेरी देख्नु सक्यो नि। त्यही कारण भन्छ उसले त्यही साल नि 100 फोल्ड रिप गर्यो भनेर भनेको छ। आमेन। कति फोल्ड? अनि ऊ चाहिँ मान्छे चाहिँ झन् झन् शक्तिशाली, झन् शक्तिशाली, until he became very great भनेर भनेको छ। हेर्नुहोस् है त। तर as the children of God, यो चाहिँ हाम्रो फेथ बाहेक चाहिँ हुँदैन नि। फेरि फेथलाई अपार्ट राखेर म परमेश्वरको डेस्टिनीमा हिँड्छु हुँदैन, सम्भव छैन। Will be mediocre, हामी एकदमै एभरेज हुन्छ। हामीलाई एक्सलेन्ट हुनु छ भने हामीले हाम्रो सेन्सेसहरूलाई, स्पिरिचुअल सेन्सेसहरूलाई हामीले सार्प पार्नुपर्ने हुन्छ, किनकि just shall live by faith. हामी एकदमै प्रोडक्टिभ हुनु हो भने तपाईँलाई थाहा छ मत्तीको किताब 13 अध्यायमा नि चारवटा जमिनको बारेमा चर्चा गरेको छ कि छैन भन्नुहोस् त। एउटा जमिन, एउटा सिड कहाँ गयो अरे? बाटोको किनारमा गयो अरे, एउटा ढुङ्गेरीमा, एउटा झाडीमा गयो अरे, लास्टमा मात्र कहाँ गयो अरे? हजुर, मलिलोमा गयो। मलिलो खासमा कसैको जमिन हुँदैन, तर those people have decided to walk by faith. तिनीहरूकोमा पनि त्यो सिउडी काँडाहरू छ, but they have decided and not to be distracted. तिनीहरूले पक्रो स्पिरिटमा, आत्मामा, म चाहिँ फल फलाउँछु, हिँड्यो। आमेन। अनि तिनीहरूले कति फल फलायो अरे? 100 गुणा फलाउनुपर्छ, 30 गुणा पनि होइन, 60 गुणा पनि होइन, 100 गुणा फल फलाउनुपर्छ। आमेन। सो हामीले यो कुरामा आउनको लागि हेर्नुहोस् है त, वचन अहिले सुन्दैछौँ हामीले, वचनको विरुद्धमा के आउँछ? आउँछ।
थोर्न्सहरू, वचनको कारणले गर्दा पर्सिक्युसन आउँछ। वचन चाहिँ केले निसासिन्छ अरे भन्नुहोस् त? यो संसारको चिन्ताले निसासिदिन्छ अरे। कति शक्तिशाली वचन तपाईँले सुन्नुहुन्छ, नानी बिमार भयो भने त्यो वचन कहाँ पुग्छ पुग्छ। त्यस्तो हुनु दिनु हुँदैन अरे। हामीले विश्वासमा, यदि तपाईँ विश्वासमा पक्रिनु भयो भने चाहिँ त्यो वचनले फल फलाउन सक्छ, अर एल्स त्यो वचन हटिन्छ तपाईँको जीवनबाट। For the just shall live by faith. अनि धर्मीजन चाहिँ विश्वासबाट चाहिँ उसले आफ्नो फेथबाट चाहिँ उसले आफ्नो सेन्सेसहरूलाई त्यति साह्रो ट्रेन गरेको हुन्छ अरे कि अब मलाई भन्नै जति नै खतरा आयो मान्छे आएर भन्नुहोस् न, तेरो हातमा फोन छैन भने बताउँछु म? बताउँदिनँ नि त। त्यस्तो हुनुपर्छ तपाईँ र मेरो सेन्सेस आत्मामा चाहिँ यति साह्रो सार्प हुनुपर्छ, यति साह्रो भिभिड हुनुपर्छ, संसारको जति नै ठुलो आए पनि नि तपाईँलाई कन्भिन्स चाहिँ गराउन सक्नु हुनुपर्छ। आमेन। अनि जब तपाईँको जीवनमा त्यो निड आउँछ, जब तपाईँको जीवनमा जब टाइम आउँछ नि, जब तपाईँले त्यो कुरालाई बोल्नुहुन्छ नि, त्यो फेथसँग नि, त्यो कुरो चाहिँ नदेखिने संसारबाट नि देखिने संसारमा विदाउट एनी डिले, ढिलो नगरिकन चाहिँ मेनिफेस्ट हुन्छ। किन भन्दै गर्दा नि तपाईँ र मेरो विश्वास चाहिँ मान्छेको नलेजमा होइन, तर परमेश्वरको इटर्नल वर्डमाथि छ नि त। अनि परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन। तर यो वचनलाई देख्नु हो भने, यो वचनलाई हामीले एक्जिक्युट गर्नु हो भने, मैले अघि नै भने हामी सबैजना विश्वास छौँ। विश्वासको तिनवटा डाइमेन्सन हुन्छ। एउटा मेजर अफ फेथ, मसँग भन्नुहोस् मेजर अफ फेथ, एउटा गिफ्ट अफ फेथ, अर्को चाहिँ स्पिरिट अफ फेथ। आमेन। तपाईँ र म चाहिँ कहाँ फङ्सन हुनुपर्छ? स्पिरिट अफ फेथमा काम गर्नुपर्छ। स्पिरिट अफ फेथ जब त्यो विश्वासको आत्मामा हामीमा आउँछ नि, त्यति बेला मात्रै त्यो आत्मामा हाम्रो सेन्सेसहरू चाहिँ खोलिएको हुन्छ। आमेन। त्यो जब आत्मामा आउँछ, जब हाम्रो सेन्स खोलेको हुन्छ, त्यति बेला जब तपाईँले अनुभव गर्नुहुन्छ, तपाईँले आफ्नो प्रोभिजनलाई, तपाईँको ब्रेक थ्रुलाई, तपाईँको सिचुएसन, परिवारमाथि, फ्युचरमाथि त्यो ब्रेक थ्रुलाई तपाईँले देख्नुहुन्छ, जब तपाईँको सेन्सेसहरू चाहिँ खोलिएको हुन्छ। नत्र भने हामी प्रभुलाई रिक्वेस्ट गरेर नै जान्छौँ। Begging, we are not always called to beg unto God. सधैँ हामीलाई बेग गरेको प्रभु चाहनुहुन्न। आमेन, हालेलुया। सो हामीले के गर्नुपर्छ? हामी एनहान्स हुन्छ, हामी एनहान्स हुनुपर्छ। एनलार्ज हुनको लागि नि हामीले हाम्रो कुराहरूलाई स्पिरिचुअली डिजर्न गर्नु सक्ने हुनुपर्छ। हालेलुया। बाइबलमा एउटा शब्द लेखेको छ, "Grace and peace be multiply upon you through the knowledge of God" भनेको छ। मसँग भन्नुहोस्, नलेज। नलेज भनेको चाहिँ एपिग्नोसिस भनेको मैले पहिला पनि भनेको सेयर गरेको छु थोरै। नलेज भनेको चाहिँ एपिग्नोसिस भनेको नलेजको चाहिँ तिन चारवटा डाइमेन्सन हुन्छ। एउटा नोसिस, त्यो डायग्नोसिस भन्ने एकदमै lowest level of knowledge gnosis। भाइलाई त ज्वरो पाएको रहेछ भन्दै गरेको हुन्छ नि, छामेर अनुभव गर्छ। तर एपिग्नोसिस भनेको चाहिँ नि यस्तो खालको नलेज, जुन नलेज चाहिँ तपाईँले अनुभव गर्नु सक्नुहुन्छ प्रभुलाई। आमेन। एपिग्नोसिस भनेको चाहिँ यस्तो खालको परमेश्वरको नलेज भनेको जुन नलेजमा चाहिँ परमेश्वर चाहिँ ट्यान्जिबल हुन्छ। परमेश्वरको कुराहरू चाहिँ, स्पिरिचुअल कुराहरू चाहिँ तपाईँको लागि के हुन्छ? ट्यान्जिबल हुन्छ। आमेन। जब तपाईँको सेन्सेसहरू खोलिन्छ नि, त्यति बेला आत्मिक कुराहरू तपाईँले अनुभव गर्नु सक्नुहुन्छ, तपाईँले छुन सक्नुहुन्छ स्पिरिचुअल कुराहरू जो तपाईँको हातले छुएको हुँदैन, तर त्यो ट्यान्जिबल हुन्छ स्पिरिचुअल कुराहरू। हालेलुया। त्यही कारण थ्रु the knowledge भनेको छ, थ्रु the एपिग्नोसिस भनेको परमेश्वरको अनुग्रह र परमेश्वरको ज्ञान तिमीहरू मल्टिप्लाई होस् थ्रु the एपिग्नोसिस भनेको। त्यो एपिग्नोसिस भनेको चाहिँ कस्तो खालको नलेज भन्नुहोस् त? अघि नै भने ट्यान्जिबल नलेज। पानी उयो छ नि, पानी होइन, यो पानी छ नि, सक्छ नि भन्नुहोस् त। टक्क नलेज मात्र भयो, टक्क बाइबल पढेँ, ए अँ पानी के रहेछ त्यो भित्र रहेछ, बट्टा के छ, बट्टाको बिचो रातो छ, त्यो नलेज हो। अलिक छेउमा गयो, ए भित्र के पनि रहेछ, पानी पनि रहेछ। रेभलेसन हो, रेभलेसन नलेज, प्रकाश आउँदैछ। जब बट्टा बिचो खोलेछ, जब तपाईँले खानुहुन्छ नि, जुन एक्सपिरियन्स तपाईँले पाउनुहुन्छ त्यसलाई चाहिँ एपिग्नोसिस भन्छ। आमेन। त्यो चाहिँ परमेश्वरको ट्यान्जिबल प्रेजेन्स भनेको। ट्यान्जिबल कुराहरू तपाईँलाई मान्छेले फेक गर्नु सक्दैन, झुट बोल्नु सक्दैन। त्यही कारण लास्ट भर्सलाई पढिकन म क्लोज गर्न चाहन्छु। हालेलुया। पहिले यूहन्ना 1 अध्यायलाई म पढ्दैछु, हेर्नुहोस् ल, पढिदिनुहोस् न एकजनाले। पहिले यूहन्ना 1 अध्यायको 1देखि 4सम्म। पहिले यूहन्ना 1 अध्यायको 1देखि 4सम्म।
त्यस जीवनको
हजुर, 1देखिको।
त्यस जीवनको वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हामीले हाम्रा आँखाले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ।
आमेन।
और त्यो जीवन प्रकट भयो र हाम्रो सङ्गति त पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। 4, और हाम्रो आनन्द पूर्ण होस् भनेर हामी यी कुरा लेख्दछौँ।
आमेन। Thank you बहिनीलाई। यहाँनिर हेर्नुहोस् ल, वानमा के लेखेको छ भन्दै गर्दाखेरि नि यसरी लेखेको छ है, "That which was from the beginning, which we have heard." सुन्ने हेर्नुहोस् है, which we have heard, जुन चाहिँ सुरुदेखि थियो त्यो हामीले सुनेका छौँ। Which we have looked upon, जो हामीले के गरेका छौँ? हजुर, हेरेका छौँ, देखेका छौँ। जुन चाहिँ वचन सुरुदेखि थियो त्यसलाई हामीले के गरेका छौँ? सुनेका छौँ। जसलाई हामीले के गरेका छौँ? देखेका छौँ। हेर्नुहोस् ल, which we have looked and our hands have handled भनेको छ। जुन चाहिँ हाम्रो हातले के गरेका छ? त्यसलाई छोएका छौँ वचनलाई। हेर्नुहोस् है त, concerning the word of life, जुन चाहिँ जीवनको वचन चाहिँ सुरुदेखि थियो नि, त्यो जीवनको वचनलाई के गरेका छौँ? हामीले सुनेका छौँ। त्यो जीवनको वचनलाई के गरेका छौँ? देखेका छौँ। र त्यो जीवनको वचनलाई हाम्रो हातले के गरेका छौँ? छुएका छौँ। हालेलुया।